बुझेको छ कि छैन सबैजनाले चाहिँ कमेन्ट पनि गरिदिनु होला है। हुन्छ, नबुझेको छ भने सबैजनाले रिपिट भनेर भन्नु होला, म त्यही अनुसार अगाडि बढ्छु। बुझिन, यस्तो प्रश्न प्री टेस्टमा सोध्छ सर भन्नुभएको छ, सोध्न सक्छ है, सोध्न सक्छ, केही गाह्रो नमान्ने है। हामीले अब यो जियोमेट्रिक गुणोत्तर सिरिज अन्तर्गतको क्वेसन छ यसमा है, जियोमेट्रिक मिन, यसलाई चाहिँ के पनि भन्छ त, जियोमेट्रिक मिन अन्तर्गतको क्वेसन छ यो। अब यसमा के भन्नेको भने हेर्नुहोस् है, यहाँ दोब्बर हुन्छ अथवा प्रत्येक मिनेटमा तेब्बरले वृद्धि हुन सक्छ पनि भन्देला है, तेब्बरले वृद्धि हुन सक्छ पनि भन्देला र कुनै सातौँ मिनटबाट दसौँ मिनटमा जाँदा चाहिँ कति प्रतिशतले वृद्धि हुन सक्छ भनेर पनि सोधिदेला है त। यो केही पनि गाह्रो छैन। अब सुरुको मिनट दोब्बर तेब्बर चौब्बर भन्नुहोस् अथवा 101 मिनटौँबाट, यहाँ ध्यान दिनुहोस् है त, मैले यो इक्जाम्पल मात्र दिएको है, यो इक्जाम्पल मात्र दिएको, यो गर्ने होइन ल। 101औँ मिनटबाट, 101औँ मिनटबाट है त, 103औँ मिनटमा जाँदा, 103औँ मिनटमा जाँदा भन्यो भने पनि हामीले के गर्ने त, 101लाई 1 नम्बर मानिदिने है त। जुनसुकै दियोस् है, जुनसुकै दियोस् त्यसलाई चाहिँ के गर्ने त, पहिलोलाई 1 मान्ने, त्यसपछि दोब्बर बढाउने। यदि यो क्वेसनमा दोब्बर भन्छ भने दुई दोब्बर लाने, यदि तेब्बर भन्छ भने तेब्बरले लाने। ल मानौ यही क्वेसनमा है, यो मैले यो इक्जाम्पल गराएको थिएँ, यसलाई मेटाएर यही क्वेसनमा तेब्बरले वृद्धि हुन्छ भनेर भनिदियो भने है त, यदि दोब्बरको ठाउँमा तेब्बरले वृद्धि हुन्छ भन्यो भने सुरुमा के हुन्छ त, 1 हुन्छ हैन। अनि 101औँ मिनटलाई हामीले के गर्छौँ, 101औँ मिनटमा 1 हुन्छ, 102औँ मिनटमा के हुन्छ त, तेब्बर 3 गुणाले बढ्छ र 103औँ मिनटमा कति हुन्छ त, 3को तेब्बर हुने भयो, 9ले वृद्धि हुने भयो। अब यसको सुरुमा कति हो, 1 थियो है, 1 थियो। यिनीहरूलाई चाहिँ गुणाले मात्र मिलाउने, अरू केही पनि मिलाउनु पर्दैन। त्यही भएर अब यो 9 भयो भने अब कतिले वृद्धि भयो त, हेर्नुहोस् त, 1बाट 9मा जाँदा यिनीहरूको फरक चाहिँ कति भयो त, 9 माइनस 1 बराबर 8वटा सङ्ख्याले वृद्धि भएको रहेछ, सङ्ख्याको हिसाबमा गर्ने हो भने है, 8वटा सङ्ख्याले वृद्धि भएको रहेछ भने सुरुको सङ्ख्या कति हो त, 1 हो, एउटा सङ्ख्या थियो सुरुमा। 102 मिनटमा 3टा सङ्ख्या भयो, 109 3औँ मिनटमा 3टा सङ्ख्या भयो भने 8 भागा सुरुको अङ्क कति हो त, 1, 1ले भाग गर्ने अनि प्रतिशतमा लाँदा 100ले मल्टिप्लाई गर्ने, यो गर्दाखेरि कति आउँदो रहेछ त, 800% चाहिँ वृद्धि हुने रहेछ। यति हो, यसमा बुझ्नुपर्ने केही गाह्रो छैन है। 14 मिनटबाट 16 मिनटमा जाँदा कति हुन्छ भन्नुभएको छ। अब 14 मिनटबाट 16 मिनटमा जाँदा दोब्बर गर्ने कि तेब्बर गर्ने कि 4 गुणाले गर्ने भन्ने कुरा रहन्छ। ल भन्नुहोस् त, यदि दोब्बरले भन्यो भने है, दोब्बरले वृद्धि भन्यो भने 14औँ मिनटलाई पनि 1 मान्ने, सुरुमा जति दिन्छ यस्तो क्वेसनमा त्यसलाई के मान्ने त, 1 मान्ने है। 14औँ मिनटबाट 16औँ मिनटमा जाँदा भन्नुभएको छ, 14 15 16 होइन, 14 मिनटलाई 1 मान्ने, 15 मिनटमा 2 भयो, 16 मिनटमा 2 को डबल 4 भयो होइन। यही भने अब हेर्नुहोस् त कति हुन्छ त, सुरुमा 1 थियो, 16 मिनटमा पुग्दा कति भयो, 4 भयो। अब यिनीहरूको डिफ्रेन्ट कति भयो, 4 माइनस 1 बराबर 3, 3 बढेको हो, 1 सुरुमा थियो, सुरुमा 1 थियो भने डिभाइड 1ले भाग गर्ने, इन्टु 100ले मल्टिप्लाई गर्ने, बराबर 300% यसरी गर्ने। अब क्लियर छ? अब क्लियर छ कि छैन? ल कमेन्ट गर्नु सबैजनाले है, सबैजनाले कमेन्ट गर्नुहोस्। ल ल क्लियर छ भनेर भन्नुभएको छ। सबैजनाले कमेन्ट गर्नुहोस् त एकचोटि फटाफट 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 फटाफट। ल सुनिलजी, अस्मिताजी, जीवराजजी, जीवनराज है त, जीवनराजजी, फर्स्टबाट फर्स्टै बनाउने है त, त्यसलाई के गर्ने त फर्स्टै बनाउने, एकै मानेर गर्ने। प्रकाशजी ल, प्रकाश केसी है, प्रकाश केसी जी ल कमेन्ट गर्नुहोस् त, क्लियर छ यो क्वेसन? लास्ट ओके ला गर्ने त्यही हो। किन लास्ट माइनस फर्स्ट गरियो भने सुरुमा त उक्त त एक थियो नि त हैन, सुरुमा त्यसको सङ्ख्या एउटा थियो, एउटाबाट वृद्धि भएको हुँदाखेरि कति के गर्ने हो त 4, कतिको फरक आयो त, अनि 16 मिनटमा 4 पुग्यो भने उसको फरक वृद्धिको फरक त 3, यो लास्टबाट के गरियो फर्स्टलाई घटाइयो। सुरुमा 1 थियो नि त, त्यो त घटाउनु पर्यो, यो पनि वृद्धि भएको त होइन, यसबाट वृद्धि भएको हो भन्ने हिसाबले गर्ने है। यसलाई बेसलाई 1 मान्ने, त्यसपछि जति गुणा 3 गुणा भन्यो भने 3ले लैजाने, 4 गुणा भन्यो भने 4ले लैजाने, यसरी गर्नुपर्छ। अब क्लियर? ओके ल अब अगाडि बढौँ है, हुन्छ, अब अगाडि बढौँ। अब इक्जाममा आएका क्वेसनहरू गरौँ है, इक्जाममा आएका क्वेसनहरू दुई चारवटा गरौँ। कस्ता क्वेसनहरू चाहिँ सोधिरहेको रहेछ अहिलेसम्मको, यसो थोरै हिस्ट्री पनि हेर्नुपर्छ है हामीहरूले है। अब चाहिँ हामीले परीक्षामा सोधेका प्रश्नहरू, परीक्षामा सोधेका प्रश्नहरूको गर्नेछौँ है, हुन्छ। ओहो, एउटा त साह्रो सजिलो क्वेसन सोधेको रहेछ। क्वेसन नम्बर 1 इक्जाममा सोधेका है, 0.00016 लाई के गर्ने, प्रतिशतमा बदल्नुहोस् भनेको रहेछ। ल हेर्नुहोस् त, यस्तो क्वेसन सोधिन्छ, त्यो पनि कुन लेभलमा त अफिसर लेभलमा 2076 सालमा सोधेको क्वेसन। यस्तो सजिलो क्वेसन सोध्यो भने त हामी पनि कहाँ कम छौँ र। ल कति हुन्छ कमेन्ट गर्नुहोस् त। 0.00016 है, 0.0016, 0.0016, सीमा 0.01 छ, डीमा 0.1 छ। ल प्रतिशत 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 प्रतिशत, लु कमेन्ट गरौँ त। ल एक्स मानेर पनि हुन्छ भन्नुभएको छ, हुन्छ एक्स मानेर पनि गर्न सकिन्छ, तर लामो तरिका हुन जान्छ है त। ल सी भनेर कमेन्ट गर्नुभएको छ है। प्रतिशतमा यस्तो सजिलो, त्यो पनि अफिसर लेभलमा यस्तो सजिलो क्वेसन सोध्यो भने त भइहाल्यो नि हामीहरूलाई होइन। Option B. अब हेर्नुहोस् है, अब यसमा के हुन्छ त करेक्ट एन्सर होइन। अब यसमा करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि 0.00016 लाई प्रतिशतमा लाँदा के गर्ने भनेको छु अरे मैले, 100ले मल्टिप्लाई गर्ने। 100ले मल्टिप्लाई गर्यो भने यो स्वतः केमा गयो त प्रतिशतमा गयो है। के भयो? प्रतिशतमा गयो भने अब हेर्नुहोस् त यो कति हुने भयो त। अब 0 0 यहाँ दुईटा छ, यहाँ 0 0 दुईटा छ, यिनी दुईटा 0 यिनी दुईटा 0 क्यान्सल हुन्छ। हेर्नुहोस् त के हुँदो रहेछ, यिनी दुईटा 0 यिनी दुईटा 0 क्यान्सल हुन्छ, बराबर 0.016% हुँदो रहेछ। अप्सन सी यसको सही एन्सर। ल यहाँ केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् त ल। सबैजनाले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर पनि गर्नुहोला है। आफ्नो साथीहरू, नजिकको साथीहरू हुनुहुन्छ भने सेयर गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ एउटा मेरो विनम्र अनुरोध चाहिँ के छ भने, मैले भन्दा भन्दै पनि यदि लाइक नगरेर डिसलाइक गरिदिनुहुन्छ भने कृपया उहाँहरूले चाहिँ दुःख नगरिदिनु होला, डिसलाइक नगरिदिनु होला। किनभने डिसलाइक गऱ्यो भने मेरो च्यानलको एभरेजै घट्दो रहेछ क्या हैन। हिजो अस्ति चाहिँ 2-3 जनाले चाहिँ डिसलाइक गरिदिनु भएको रहेछ है। अब त्यसलाई चाहिँ सच्याउन त सकिँदैन, कसले गर्नुभयो थाहा हुँदैन है। त्यो भएर चाहिँ बरु यदि डिसलाइक गर्नु छ भने केही पनि नगर्नुहोस्, यत्तिकै हेर्नुहोस् हैन। डिसलाइक चाहिँ नगरिदिनु होला, सक्नुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, च्यानलको एभरेज पनि बढ्छ। मेरो चाहिँ राम्रै अहिलेसम्म चाहिँ 100% थियो, अस्तिको 3-4 दिनको लाइभमा चाहिँ 3-4 जनाले चाहिँ डिसलाइक गरिदिनु भएछ। बरु कन्फ्युजन छ भने सोध्नुहोस्, बरु केही भन्न मन छ भने यहीँ भन्नुहोस् होइन, यहीँ भन्नुहोस्। बरु त्यस्तै खालको केही कमेन्ट गर्नु छ भने कमेन्ट गरिदिनुहोस्, तर गएर चाहिँ डिसलाइक चाहिँ कृपया है, एकदम विनम्र अनुरोध छ मेरो, डिसलाइक नगरिदिनु होला। ल अब हेर्नुहोस् त, यहाँ चाहिँ 0 0 कसरी क्यान्सल हुन्छ भने जब 0 पोइन्ट है 0.00016लाई 10ले मल्टिप्लाई गरिन्छ भने यो के हुन्छ, अलिक घट्छ। यो जिरोबाट जतिवटा यता जिरोले मल्टिप्लाई गरिन्छ त्यतिवटा जिरो यता घट्दै जान्छ र अब बचेको जिरोले चाहिँ के हुन्छ त यता आएर हुन्छ। यो भिन्नमा चाहिँ पढ्ने कुरा हो, भिन्न भन्दा पनि दशमलवमा है, दशमलव कन्टेन्ट छ, म चाहिँ पढाउँला। अब यसमा चाहिँ 100ले मल्टिप्लाई गर्यो भने यहाँ दुईटा जिरो छ भने यिनी दुईटा जिरो चट्ट काट्यो, बच्यो जति त्यही नै हाम्रो एन्सर हुन्छ। यसमा कुनै गाह्रो छैन हैन। ओके, अब नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट क्वेसन गरौँ है, एक्जाममा आएको क्वेसन। यो चाहिँ अफिसर 2076 सालमा सोधेको प्रश्न रहेछ, सजिलो प्रश्न सोधेको रहेछ हैन। अब परीक्षामा सोधेको क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा ममताले, यो चाहिँ अलिकति लामो छ है, मैले चाहिँ संस्थानको तिरबाट लिएँ। ममताले आफूसँग भएको 2/3 भाग 2/3 भाग 2/3 भाग रकम खर्च गर्छिन्। बाँकी रहेको रकमको 25% हराइन्। 25% के गरिन् त? हराइन्, 25% हराइन्। उनीसँग अन्त्यमा रु 6000 बाँकी रहन्छ भने हराएको रकम कति होला? हराएको रकम कति होला? हराएको रकम कति होला? यो चाहिँ सञ्चय कोष है त, सञ्चय कोष पाँचौं तह है, पाँचौं तह 2076 सालमै सोधेको प्रश्न रहेछ। यो चाहिँ कहिले सोधेको प्रश्न रहेछ त? सञ्चय कोष पाँचौं तह 2076 सालमा सोधेको प्रश्न रहेछ। ल यो क्वेसन मिलाउनुस्, यति मजाले मिलाउनुस् कि यो चाहिँ 5 मार्क्समा सोधेको प्रश्न हो है। यो केमा सोधेको त? 5 नम्बरको लागि लङ क्वेसनमा सोधेको प्रश्न हो। अब यस्तो प्रश्न हामीलाई सर्ट क्वेसनमा नदिला भन्न पनि सकिन्न, हामी चाहिँ पूर्ण रूपमा प्रिपेयर भएर बस्न पर्यो है, प्रिपेयर भएर बस्न पर्यो सबैजनाले। त्यही भएर मैले यो क्वेसन पनि यहाँ राखेँ। मेरो तर्फबाट त मैले फुल 100को 100% दिएको छु है, हजुरहरूलाई 100 दिएछु। अब तपाईहरुले कति दिनुहुन्छ भन्ने कुरा हो।
कति आयो एन्सर? अलिकति समय लाग्न सक्छ, केही छैन, म चाहिँ एकदम सर्टकट तरिकाले सिकाउँछु है, यसलाई चाहिँ कसरी गर्ने भनेर एक लाइनमै सिकाउँछु ल। ए यसको अप्सन दिएन ल। हराएको रकम कति होला भनेको छ है। अप्सन एमा 3000, अप्सन बीमा 2000, अप्सन सीमा 4000, अप्सन डीमा 6000। ल हराएको रकम कति होला? एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन, एकदमै मजाले बुझेर गर्ने यो क्वेसन है, एकदमै मजाले बुझेर गर्ने र एन्सर चाहिँ ट्याक्क पारेर कमेन्ट गर्ने है, ट्याक्क पारेर कमेन्ट गर्ने। आज भ्युज कम आयो हैन, आज धेरैजना साथीहरू आउनु भएन त। हो एकदम राइट है स्लो लर्नरजी, एकदम राइट एन्सर। ल कति हुने भयो त एन्सर? 2000। अरू साथीहरूले पनि कमेन्ट गर्नुहोला, एकदम सर्टकट तरिकाले सिकाउँछु है म चाहिँ, यो लामो तरिका गर्ने छैन, एकदम सर्टकट तरिकाले सिकाउँछु। ल अब सबैले बोर्डतिर हेर्नुहोस् है, सबैजनाले एकचोटि अब बोर्डतिर अगाडि ध्यान दिनु सबैजनाले है। ममताले आफूसँग भएको 2/3 भाग, अब के गर्ने त, ममताले आफूसँग भएकोलाई चाहिँ एकचोटि याक्स मानिदिने, ल याक्स मानिदिने र आफूसँग भएको 2/3 भाग के गरेकी हुन् त उनले? खर्च गरेकी हुन् है। के गरेकी हुन् त? खर्च गरेकी हुन्। र बाँकी रहेको रकमको फेरि 25% के गरिन् त उनले? हराइन् है। के गरिन् त? हराइन्। उनीसँग अन्त्यमा 600 बाँकी रह्यो। यहाँनिर हेर्नुहोस् त, बाँकी रह्यो भनेको छ नि हैन, हो यसैलाई समातेर हामीले को एन्सर निकाल्ने है। केलाई समातेर त? यो बाँकी शब्दलाई समातेर एन्सर निकाल्ने। अब ममताले आफूसँग भएको रकमको 2/3 भाग खर्च गरिछन्, जति रकम थियो उनीसँग त्यसको 2/3 भाग रकम खर्च गरिछन् भने उनीसँग बाँकी रकम कति रहेछ? ल भन्नुहोस् त। सुरुमा के गर्ने त? 1बाट 2/3 घटाइदिने है। के गर्ने रहेछ? 1बाट 2/3 घटाइदिने, अथवा बाँकी निकाल्नलाई यो भिन्न आयो भने के गर्ने? यो 3बाट 2 घटाइदिने, कति आउँछ? 1 आउँछ। अनि कतिले बाँकी गरेको कति भाग हो? टोटल भाग 3 भाग हो भने 3 गर्ने। भनेपछि उनीसँग कति भाग बाँकी रहेछ त? 1/3, याक्सको 1/3 भाग बाँकी रहेछ। यो बाँकी भागको पनि उनले के गरिछन् फेरि? 25% हराइछन्। ध्यान दिनु होला, एकदम कन्सन्ट्रेसनका साथ हेर्नु होला है। बाँकी रहेको रकमको पनि 25% हराइछन्। अब 25%लाई भिन्नमा लाँदा कति हुन्छ ल भन्नुहोस् त। मैले सुरुको दिन हजुरहरूलाई कन्सेप्ट बुझाउँदाखेरि मजाले त्यहाँ सिकाएको पनि थिएँ। ल 25% भनेको भिन्नमा कति हुन्छ ल कमेन्ट गर्नुहोस् त सबैजनाले। ल सबैजनाले चाहिँ 75% बाँकी भन्नुभएको छ एक्ज्याक्टली है, 75% हो। अब 25% भनेको चाहिँ 1/4 भाग भयो हैन, 1/4 भाग भयो। अब बाँकी भनेको कति हो त? 75% हो, यानि कि भिन्नमा जाँदाखेरि है 75% है त बाँकी रहेको रकमको 25% हराइन् र कति 75% उनले के गरेकी हुन् त? बाँकी बचेको है 75% बचेको हो भने 75% भनेको भिन्नमा जाँदाखेरि कति हो त? 25 तिया 75, 25 चौको 100, अर्थात् 1/4लाई 1बाट घटाइदिने भने कति आउँछ? 3/4 उही आउँदो रहेछ हैन। भने इन्टु बाँकी कति रहेछ त? 3/4, यसको पनि 3/4 बराबर कति रुपियाँ बाँकी रहेको त उनीसँग? यो 600 रुपियाँ बाँकी रहेको, यो 600 रुपियाँ, 6000 रुपियाँ बाँकी रहेको भने अब हेर्नुहोस् त 3 तिया 3 3 कट्यो बराबर अब एक्स बराबर कति रुपियाँ भयो त 24,000 रुपियाँ भयो है, 24,000 रुपियाँ भयो। जसमध्येमा अब उनले हराएको रकम कति हो त? हेर्नुहोस् त, अब हराएको रकम भनेको बाँकीको हैन, बाँकीको कति रकम हराएकी हुन् त उनले 1/4 हैन, बाँकीको यसैको 1/3 को 1/3 को कति रकम हराएकी हुन् त 25% अर्थात् 1/4 भाग हराएकी हुन् भने अब हेर्नुहोस् त 4 3 कति हुन्छ यो गुणान गर्दा 4 3 12 हुन्छ, 12 दुने 24 बराबर कति रकम हराइरहेछिन् त उनले 2000 रुपियाँ हराएकी रहेछिन्। हेर्नुहोस् त एकै ठाउँमा हामीले एकैछिनमा कसरी गर्यौँ त यो एन्सर यति सजिलो तरिकाले पनि गर्न सकिन्छ, तर यहाँ अलिकति कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। ल एकचोटि बुझ्नुभयो कि भएन एकचोटि मजाले यहाँ हेरेर कमेन्ट गर्नुहोस्, बुझियो कि बुझेन, र म फेरि चाहिँ बुझाउँछु। ल म फेरि मजाले रिपिट गरेर बुझाउँछु। यतिसम्म तपाईहरुले बुझ्नुभयो कि भएन, कतिजनाले बुझ्नुभयो कतिजनाले बुझ्नु भएन म हेर्छु। ल ल तुलसीराम खड्काजीले नेक्स्ट भन्नुभएको छ, उहाँले बुझ्नुभएछ। अलेक्सजीले चाहिँ रिपिट। अरू साथीहरू पनि को को हुन्छ सबैजनाले एकचोटि कमेन्ट गरिदिनु न। ल एकचोटि कमेन्ट, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ र कन्सेप्टमा मजाले गर्नुपर्छ। ल है, ल ओके, म फेरि मजाले रिपिट गर्छु, ध्यान दिनु होला है। अब हामीले यहाँ के गर्यौँ, ममताले आफूसँग भएको अब एक भाग मान्दा पनि हुन्छ, हामीले नर्मल्ली के गर्छौँ त एक्स मानेर गर्ने हुँदा चाहिँ मैले एक्स मानिदिएँ है, एक्स मानिदिएँ। एक्सको उनीसँग 2/3 भाग त हराएकी हुन् हैन, 2/3 भाग हराएकी हुन् भनेपछि हराएपछिको बाँकी भाग है के त हराएपछिको, ए सुरुमा खर्चपछि है, खर्च पछिको बाँकी भाग हैन, खर्च पछिको बाँकी भाग कति हो त भन्दाखेरि 2/3 भाग खर्च गरिन्, एकबाट के गर्ने त 2/3 घटाउने, यो घटाउँदाखेरि 1/3। हेर्नुहोस् त बाँकी भागले हामीले के गर्यौँ गुणन गर्यौँ, किन? किनभने यहाँ बाँकी रहन्छ भन्ने वर्ड छ है, के गर्ने त गुणन गर्यौँ है, बाँकी भागले के गर्यौँ यहाँ गुणन गर्यौँ। त्यसपछि फेरि के भन्यो त बाँकी रहेको रकमको हैन, बाँकी रहेको रकमको के भनेको छ त 25% हराइन्। अब 25% हराइन् भने बाँकी रकमको कति प्रतिशत हराइन् त तिनले 75% बाँकी रहेको रकमको 25% हराइन् भने अब तिनीसँग बाँकी रकम कति भयो त बाँकी रकमको बाँकी चाहिँ 75% भयो। 75 भनेको 3/4 पनि हो है, ध्यान दिनु होला, एकदम क्लियरसँग हेर्नु होला। 75% भनेको 3/4 पनि हो, अर्थात् अब यो 25% भनेको 1/4 हो भने अब हेर्नुहोस् है 25% भनेको 1/4 हो भने हराएपछिको हैन, हराएपछिको बाँकी अब हराएपछिकोलाई फेरि एक भाग मानिदिने हो भने है, हराएपछिकोलाई फेरि एक भाग मानिदिने हो भने के हुने भयो त 1/4 भाग हराएको 1/1बाट के गर्नु पर्यो 1/4 भाग घटाइदिन पर्यो। यो घटाउँदाखेरि बाँकी कति आयो 3/4 भाग बाँकी आयो है, के आयो त 3/4 भाग बाँकी आयो। त्यही यही बाँकी हामीले किन बाँकीले वर्णन गरिरहेछौँ भने यहाँनिर बाँकी छ, अन्त्यमा बाँकी भनेको छ हो, त्यही 1/3 भागको 3/4 भाग बाँकी छ भने यो बराबर कति रुपियाँ हो त बाँकी, अन्तिममा बाँकी रुपियाँ 6000 रुपियाँ हो। अब हामीले के गर्यौँ काटकुट गरिदियौँ है, काटकुट गर्दा 3 3 कट्यो, बच्यो 4, 4 यहाँ भागमा आउँदाखेरि यता जाँदा मल्टिप्लाई भयो, उनीसँग जम्मा रुपियाँ कति रहेछ त 24,000 रहेछ है, उनीसँग 24,000 जम्मा रुपियाँ रहेछ। अब उनले कति हराए भन्नुलाई त सुरुमा उनीसँग भएको है, उनीसँग भएको बाँकी रुपियाँको 25% हराएको, यानि कि 1/4 भाग हराएको हो, होइन त? 1/4 भाग हराएको हो भनेपछि अब हेर्नुहोस् हामीले के गर्यौँ, बाँकी यही 1/3 सुरुमा आफूसँग भएको 2/3 भाग खर्च गरेपछि हराएको रुपियाँ हो नि त, हो। त्यही भएर बाँकी सुरुको बाँकी रकमले मल्टिप्लाई गरियो, 1/3ले मल्टिप्लाई गरियो र उनले हराएको रकम 25% भनेको छ। हो, यही 25% रकम हराएको हुँदा 25%लाई भिन्नमा लाँदा कति हुँदो रहेछ त? 1/4 भाग हुँदो रहेछ। 1/4 भागले मल्टिप्लाई गरिदिउँ। यो मल्टिप्लाई गरिसकेपछि 4 इन्टु 3 गर्दा 12 हुन्छ है। यहाँ हेर्नुहोस् त, मैले के गरेँ त, सिधै नकाटेर है के गरेँ, यहाँ 4 थियो अनि 4 र 3लाई मल्टिप्लाई गर्दा हरहरूलाई मल्टिप्लाई 12 भयो। यिनी 12 मल्टिप्लाई भयो भने 12 यता काटियो, अब 12 दुना 24, कतिवटा 3टा 0 यहाँ थपियो भने अप्सन बी 2000 यसको सही एन्सर भयो। क्लियर छ? अब क्लियर छ? कमेन्ट गर्नुहोस् त ल, सबैजनाले कमेन्ट गर्नुहोस् ल। ओके, क्लियर भनेर कमेन्ट गरिसक्नु भएको छ र धेरै साथीहरू पनि किन भागिसक्नु भयो कुन्नी है। अनि आजको क्लास है त, आज अहिले त धेरै कम भइगयौँ त, हामी हराइहालेछौँ ल। आजको क्लासलाई हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। 5 स्टारमा कति स्टार दिन चाहनुहुन्छ ल भन्नुहोस् त? आजको समग्र क्लासलाई 5 स्टारमा कति स्टार दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोस् त ल। ल thank you very much. 5मा 5 भन्नुभएको छ है, 5मा 5 भन्नुभएको छ। ल अर्को पनि 5मा 5 भनेर कमेन्ट आयो, thank you very much. अरूले 5मा 5, thank you, thank you अस्मिताजी, एकदम thank you, धन्यवाद। ल अरू साथीहरूले पनि 3 जनाको चाहिँ कमेन्ट आयो। आजको यस लाइभ क्लासलाई चाहिँ 5 स्टारमा 5मा कति स्टार दिन्छ एकदम है। Thank you, thank you Sunilji है। ल अरू साथीहरूले अब भोलि शनिबार छ, पर्सि आइतबार, भोलि र पर्सि सङ्गठित संस्थाको ठ्याक्कै इक्जाम डेट हजुरहरूलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस् त। Slow learner, thank you, thank you very much है, thank you. अब भोलि र पर्सि चाहिँ म हुँदिनँ कि जस्तो छ, अलिकति बाहिर जानुपर्ने काम छ, त्यो बाहिर जान्छु होला, त्यो भएर भोलि र पर्सि छुट्टी गरौँ। निकोर्सी है त, भोलि र पर्सि को क्लासलाई म अर्को कुनै दिन फुर्सद भएसम्म बिहान है, बिहान क्लास गर्नेछु। तपाईँहरू चाहिँ बिहान पनि उपस्थित हुन सक्नुहुनेछ। बिहान कस कसको फुर्सद छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, बिहान कसको फुर्सद छ? ए 3 and 4, okay, असोज 3 र 4। ल असोज 3 र 4 मा तपाईहरुलाई चाहिँ यो आइक्यू है अप्लाइड म्याथमा लगभग मेरो तर्फबाट मैले चाहिँ अहिलेसम्म 100% दिएको छु, 100% दिएको छु। मैले 100% दिँदा तपाईहरुलाई चाहिँ 90% हुने चाहिँ मैले 100% गराउने मेरो चाहिँ ग्यारेन्टी छ। अब त्यसमा चाहिँ तपाईहरुको साथ सहयोग र चाहिँ इच्छा है, इच्छा कति हुन्छ। कति बजे सर भन्नुभएको छ? बिहान 6 बजेतिर, 6 बजेतिर। कसको फुर्सद हुन्छ ल भन्नुहोस् त? बिहान 6 बजेतिर मङ्गलबार है त, मङ्गलबारतिर चाहिँ म अहिले यो मेटेँ है, यो क्वेसन मेटेँ, मङ्गलबारतिर बिहान क्लास गरौँला भनेर हो कि, किनभने हाम्रो यो 2 दिन छुट छ। मैले चाहिँ एकदम पुराका पुरा फोर्सका साथ तपाईहरुलाई चाहिँ यो सङ्गठित संस्थाको एकदम क्लियर बनाउने मेरो उद्देश्य छ है, एकदम क्लियर बनाउने उद्देश्य छ। आफ्ना साथीहरू हुनुहुन्छ भने सकेसम्म कमेन्ट गर्नु। अझै यो इक्जाममा सोधेका क्वेसनहरू 5-7 वटा अरू गरौँला, म खोजेर ल्याउँछु है, अझै खोजेर ल्याउँछु सकेसम्म सबै एक्जाममा अहिलेसम्म कस्ता कस्ता क्वेसनहरू चाहिँ सोधेका रहेछन् त प्रतिशतबाट, म्याथमेटिक्समा सोध्ने प्रश्न कस्ता रहेछन्, आइक्यूमा कस्ता क्वेसन सोधेका रहेछन्। आज 3 चट मात्र सकियो हैन, अरू भोलि यसपछिको सेसन पनि अझै एक्जाममा सोधेका पूर्ण एउटा सेसन चाहिँ एक्जाममा सोधेका प्रश्नहरूको समाधान गरौँला है। यो समय त्यो समय चाहिँ बिहानको 6 बजेदेखि 7 बजेसम्म कसको फुर्सद छ ल कमेन्ट गर्नुहोस् त, फुर्सद छ कि छैन? ल क्वेसनको पिडिएफ हालिदिनु ल सर ग्रुपमा हुन्छ, म ग्रुपमा हालिदिन्छु। मेरो क्लास हुन्छ सर, मेरो टाइम हुँदैन सर भन्नुभयो, अब भयो त बर्बाद। अब के गरौँ त, साँझै बरु 2 घन्टा गरौँ त, हुन्छ? साँझ बरु 8 बजेदेखि 8:45 2 घन्टा हुँदैन, यतिकै डेढ घन्टा गरौँ न त है। 1.5 घन्टा गरेर चाहिँ यो टाइमलाई कभर गरौँ है त, हुन्छ? अब यही गरौँ, बिहान समय छैन भने बेलुका नै 1.5 घन्टा चाहिँ कभर गर्ने गरेर त्यो तरिकाले गरौँला। ल ग्रुपमा जोइन कहाँ भन्नुभएको छ? ग्रुपमा जोइन हुन यदि तपाईँहरू चाहिँ ग्रुपमा जोइन हुनको लागि चाहनुहुन्छ भने 9840866105 मा चाहिँ म्यासेज गर्नुहोला वाट्सएप ग्रुपमा। ल 9840866105 मा चाहिँ वाट्सएप गर्नुहोला, म चाहिँ तपाईँहरूलाई ग्रुपमा जोइन गरिदिन्छु, त्यहाँ चाहिँ पिडिएफहरू प्राप्त गर्न सक्नुहुनेछ है। इन्ट्रेस्टेड हुनुहुन्छ ग्रुपमा भने ग्रुपमा जोइन हुनुहोला। ओके, आजलाई अब यति नै भन्नु पर्यो है। ल हुन्छ, साँझै गरौँ, यही यथावत समयमै गरौँ। Thank you है, thank you, thank you very much. यही यथा समयमै 8:45बाट 1 बज 1.5 घन्टा भनेको चाहिँ कति हुने भयो? 9:45, 10, 10:15सम्म गरौँला लाइभ क्लास। ओके, आजलाई गुड नाइट। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। आजको यस लाइभ सेसनबाट म बिदा हुने चाहन्छु र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरू साथै है त यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि, have a sweet dream. सबैलाई गुड नाइट है।